सम्पूर्ण भक्तजनमा राधे राधे। आउनुहोस् सदाका दिन जस्तै एकादशी व्रत कथाको पाठ श्रवण गरौँ। ओम शिरमा चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ माघ शुक्ल एकादशी कथा। युधिष्ठिर उवाच। साधु कृष्ण त्वया प्रोक्ता आदिदेव जगत्पते स्वेदजा अन्नजाश्चैव उद्भिजाश्च जरायुजा तेषां कर्ता विकर्ता च पालक क्षयकारक माघस्य कृष्णपक्षे तु षट्तिला कथिता त्वया। शुक्ले च एकादशी या च कथयस्व प्रसादत किं नाम को विधिस्तस्य को देवस्तत्र पूज्यते। श्रीभगवान् उवाच। कथयिष्यामि राजेन्द्र शुक्ले माघस्य या भवेत् जया नाम्नीति विख्यातः सर्वपापहरा परा पवित्रा पापहन्त्री च पिशाचत्व विनाशिनी नैव तस्य प्रतिर्चीर्णे प्रेतत्वं जायते नृणां न परतरा काचित् पापाग्नि मोक्षदायिनी। एतस्मात् कारणाद् राजन् कर्तव्येयं प्रयत्नतः। श्रूयतां राजशार्दूल कथां पौराणिकीं शुभं पङ्कजे च पुराणेश्च महिमा कथितो मया। एकदा नाकलोके वै इन्द्रो राज्य चकारः देवाश्च तत्र सौख्येन निवसन्ति मनोरमे। पीयूषपाननिरता ह्यप्सरो गणसेवितः नन्दनं च वनं तत्र परिजातोपशोभितम्। रमयन्ति रमन्त्यन्त्र ह्यप्सरोर्भिर्दिवौकस। एकदा रममाणोऽसौ देवेन्द्र स्वेच्छया नृपः नर्तयामास हर्षात्स 50 कोटिनायिका। गन्धर्वास्तत्र गायन्ति गन्धर्वः पुष्पदन्तकः। चित्रसेनश्च तत्रैव चित्रसेनसुतास्तथा मालिनीति च नाम्ना तु चित्रसेनस्य कामिनी। मालिन्यं तु समुत्पन्न पुष्पवानिति नामतः पुष्पदन्तस्य पुत्रो वै माल्यवान्नाम नामतः। गन्धर्वी पुष्पवत् वाख्यं माल्यवत्यतिमोहिता कामस्य च शरैस्तीक्ष्णैः विद्वाङ्गी सा बभूवः। तया भावैकटाक्षैश्च माल्यवाश्च वंशीकृतः लावण्यरूपसम्पन्न तस्यं रूपं नृपशृणुः। बाहु तस्यस्तु कामेन कण्ठपाशौ कृता विव चन्द्रावद्वदनं तस्य न मने शरणयायतेः। कर्णौ तु सवितौ तस्य कुण्डलाभ्यां नृपोत्तमः कम्बुगिर्वायुता चैव दिव्याभरणभूषितः। पीनोन्नतौ कुचौ तस्य मुष्टिमात्र च मध्यमं नितम्बौ विपुलौ तस्य विस्तीर्ण जगनस्थलं। चरणौ शोभमानौ तौ रक्तोत्पलसमद्युति ईदृश्य पुष्पवत्यं च माल्यवानतिमोहितः। शक्रस्य परितोषाय नृत्यर्थं तौ समागतौ गायमानौ च तौ तत्र ह्यप्सरो गणसङ्गतौ। शुद्धगानं च गायेतं चित्रभर्मसमन्वितौ बद्धदृष्टि तथान्योन्यं कामबाणवशं गतौ। ज्ञात्वा लेखर्षभस्तत्र सङ्गतं मानसं तयो तालकालक्रियामान लोपाद्गीता बभञ्जनात्। चिन्तयित्वा तु माघवा ह्यवज्ञानं तथात्मन कुपितश्च तयोरित्थं शापं दास्यन्निदं जगौ। धिग्वा पापरतौ मूढा वाग्यभङ्गकरौ मम युवां पिशाचो भवतां दम्पती रूपधारिणौ। मृत्युलोकमनुप्राप्तौ भुञ्जानौ कर्मणः फलम् एवं माघवतां सप्ता बुभौ दुःखितमानसौ। हिमवन्तं मनुप्रान्तां विद्रशापविमोहितौ उभौ सततं प्राप्तं दारुणं सुखमेव च।
सन्तप्त मानसौ तत्र महाकृच्छगताबुभौ गन्धं रसं च स्पर्शं च न जानन्तौ विमोहितौ। पीड्यमानौ तु दाहेन देहपातकरेण च तौनं निद्रासुखं प्राप्तौ कर्मणा तेन पीडितौ। परस्परं बाधमानौ चेरतुर्गिरिगौ हरं पीड्यमानौ तु सोतेन तुषारप्रभवेण तौ। दन्तघर्षप्रकुर्वाणौ रोमाञ्चितवपुर्धरौ उचे पिशाच सीतार्थ स्वपत्नीं तां पिशाचिकाम्। किमावाभ्यं कृतं पापम् अत्यन्तं दुःखदायकं येन प्राप्तं पिशाचत्वं स्वेन दुष्कृतकर्मणः। नरकं दारुणं मन्ये पिशाचत्वं च गर्हितं तस्मात् सर्वप्रयत्नेन पापं नैव समाचरेत् इति चिन्तापरौ तत्र ह्यस्तं दुःखेन कर्षितौ। दैवयोगात्तयोः प्राप्ता माघस्य एकादशी सितः। जया नाम्नीति विख्यात तिथि नामुत्तमा तिथि तस्मिन् दिने तु सम्प्राप्ते तावाहार विवर्जितौ। आसाते तत्र नृपते जलपान विवर्जितौ। न कृतौ जीवघातश्च न पत्र फलभक्षणम्। अश्वत्थस्य समीपे तु पतितौ दुःखसंयुतौ। रविस्तङ्गततो राजस्तथैव स्थितयोस्तयोः। प्राप्ताश्चैव निशा घोरः दारुणा शीतकारणे वेपमानौ तु तौ तत्र हिमेन च जडैकृतौ। परस्परेण संलग्नौ गात्रयोर्भुजयोरपि न निद्रां न रतिं तत्र न तौ सौख्यमविन्दताम्। एवं ते राजशार्दूल शापेनेन्द्रस्य पीडितौ। इत्थं तयोर्दुःखितयोर्निर्जगाम तदा निशा। जयायास्तु व्रते चिरणे रात्रौ जागरणे कृते तयो व्रतप्रभावेण तथा ह्यासीत् तथा शृणुः। द्वादशी दिवसे प्राप्ते ताभ्यं चिरणे जया व्रते विष्णु परभवान् नृपते पिशाचत्वं तयोर्गतम्। पुष्पवती माल्यवाश्च पूर्वरूपौ बभूवतु। पुरास्तन्यस्नेहयुतौ पूर्वलङ्कारसंयुतौ। विमानाधिरूढौ ता वप्सरो गणसेवितौ स्तूयमान तु गन्धर्वस्तुम्बुरो प्रमुखस्ततः। हावभावसमयुक्तौ गतनाके मनोरमे देवेन्द्रस्याग्रतो गत्वा प्रणामं चक्रतु मतः। तथा विदौ ततं दृष्ट्वा मघवा विस्मितो भवेत्। इन्द्र उवाच वदतं केन पुण्येन पिशाचत्वं विनिर्गतं मम शापवशं प्राप्ति केन देवेन मोचितौ। माल्यनुवाच वासुदेव प्रसादेन जयाय सुव्रतेन च पिशाचत्वं गतं स्वामिन् सत्यं भक्तिप्रसादतः इति श्रुतवचस्तस्य प्रत्युवाच सुरेश्वरः। इन्द्र उवाच पवित्रौ पावनौ जातौ वन्दनीयौ ममापि च हरिवासरकर्तारौ विष्णुभक्तिपरायणौ। हरिभक्तिरथा ये च शिवभक्तिरतास्तथा अस्माकमपि ते मर्त्य पूज्या बन्धा न संशया। विहरस्व यथा सौख्यं पुष्पवत्यं सुरालये एतस्मात् कारणाद् राजन् कर्तव्यो हरिवासरः। जयाव्रतं तु चारेन्द्र वर्महत्यापहारकं सर्वदानानि दत्तानि यज्ञस्तेन कृता नृपः। सर्वतीर्थेषु सस्नातः कृतं येन जयाव्रतं। ये करोति नरो भक्तः श्रद्धायुक्तो जयाव्रतं। कल्पकोटिशतं यावद् वैकुण्ठे मोदते ध्रुवं। पठनात् सर्वदा राजन् नगिष्टो मा फलं लभेत्। इति श्रीभविष्य उत्तरपुराणे श्रीकृष्णार्जुन संवादे माघ शुक्ल एकादशी जय महात्म्यं समाप्तम्। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालये श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदन्तु सदना सन्तु जीवन्तु शरदां शतं। यं वरमा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ॐ श्रीकृष्णार्पणमस्तु। हरे नमः। ॐ कृष्णाय नमो नमः। अब हामी माघ शुक्ल एकादशी व्रत कथाको पाठ सकिसकेका छौँ। अब हामी कथा श्रवण गरौँ। माघ शुक्ल एकादशीको कथाको बारेमा युधिष्ठिरजीले भन्नुहुन्छ, हे आदिदेव, हे जगतका पति, हे श्रीकृष्ण, तपाईले हामीलाई स्वेदज पसिनाबाट उब्जने, अण्डज अन्डाबाट जन्मने, उद्भिद उम्रने र जरायुज सालबाट जन्मने गरी चार प्रकारका प्राणी छन्। यी चारै प्रकारका प्राणीहरूको उत्पन्न गर्ने, नगर्ने, पाल्ने, नास्ने तपाई नै हुनुहुन्छ। यस्ता प्रकारका तपाईले हामीलाई माघको कृष्ण पक्षको षट्तिला एकादशीको बारेमा बताउनुभयो। अब हामीलाई माघ शुक्ल पक्षको एकादशी के नामको पर्दछन् र कृपा गरेर यो एकादशीको व्रत गर्नाले के के हुन्छ र यो एकादशीमा कुन देवताको पूजा गर्नुपर्दछ र कसरी कसरी पूजा गर्नुपर्दछ भनेर फेरि युधिष्ठिरजीले भगवान कृष्णलाई सोधिसकेपछि भगवान कृष्णजीले भन्नुहुन्छ, माघ शुक्ल पक्षमा कुन एकादशी पर्दछन् भने तिनी एकादशीको नाम हो जया एकादशी। यो एकादशीको नाम जया भन्ने नामले विख्यात छ। तब श्रीकृष्ण भगवानले यो कस्तो प्रकारको एकादशी हो भने सारा पापहरू हरण गर्नेमा श्रेष्ठ छ। यसको बारेमा भगवान श्रीकृष्णजीले भन्नुहुन्छ, यो जया नामको एकादशी अत्यन्तै पवित्र छ। सारा पापलाई नाश गर्नेवाला, जसको व्रत गर्नाले पिशाच हुनुपर्ने समानका विभिन्न प्रकारका पाप गरेका पापीहरू पनि पिशाचत्वबाट नाश हुनेवाला, पिशाचत्वबाट छुट्ने प्रकारको यस्तो प्रकारको एकादशीको व्रत जसले गर्दछ त्यो मनुष्य प्रेत भएर रहनु पर्दैन। यो भन्दा अर्को सारा पाप नाश गर्ने र मरेपछि पनि मोक्ष दिलाउने एकादशी कुनै पनि छैन। हे राजन युधिष्ठिर, यसै कारणले यो एकादशीको व्रत प्रयत्नपूर्वक गर्न पर्दछ। हे राजशार्दुल, राजाहरूमा सिंह जस्ता युधिष्ठिर, यो कल्याणकारी पौराणिक कथा सुनः। यस एकादशीको कथा मैले पद्मपुराणमा बेले विस्तार लायक र बताएको छु। कुनै समयमा स्वर्गलोकमा इन्द्र राज्य गर्दथे। देवताहरूले त्यस मनोरम अति सुन्दर स्वर्गमा सुखपूर्वक रहन्थे। त्यस भर स्वर्गमा देवताहरू अमृत पिएर मस्त थिए। अप्सराका समूहहरूले सेवा गरिरहन्थे। त्यहाँ पारिजातले शोभायमान नन्दन नामको बगैँचा थियो, जहाँ अप्सराहरूका साथ देवताहरू विहार गर्थे र गराउँथे। हे राजन युधिष्ठिर, यस्तैमा एक दिन इन्द्र आफ्नो इच्छापूर्वक विहार गरिरहेको बेला हर्षपूर्वक उनले 50 करोड नायिका अप्सराहरूलाई नचाइरहेका थिए। त्यस नाचमा गन्धर्वहरू गाना गाउँथे र त्यस नाचमा गानमा गन्धर्व पुष्पदन्तक, चित्रसेन अनि त्यही नै चित्रसेनका छोराहरू, त्यस्तै मालिनी नामकी चित्रसेनकी पत्नी थिए। मालिनीबाटै पैदा भएको पुष्पवान नाम गरेको पुष्पदन्तको माल्यवान नामको छोरो पनि थियो। पुष्पवान गन्धर्वकी पुष्पवती नामकी छोरी माल्यवानमा अत्यन्त मोहित भएर माल्यवानका कामका तिखा बाणले त्यो पुष्पवती घचिएकी भई। अनि त्यसका आशयपूर्वकका कटाक्षले माल्यवान पनि वशीभूत भयो। हे राजन, रूप र सुन्दरताले सम्पन्न भएकी उस नारीको रूपबारे बताउनुहुन्छ भगवान श्रीकृष्ण। बहु नारी कस्ते प्रकारकी थिए भने त्यसका बाहुहरू मानव कामदेवले अङ्गालो मार्न नै बनाएका जस्ता थिए। त्यसको मुख निष्कलङ्क पूर्ण चन्द्रमा जस्तो थियो। त्यसका दुवै आँखा कानलाई छोलान जस्ता लामा थिए। हे राजन, उसका दुवै कान कुण्डलले सुशोभित थिए। दिव्य राम्रा गहनाहरूले शोभित भएको उसको घाँटी शङ्खको समान थियो। सारा र उठेका उसका दुवै स्तन थिए। कम्मर अत्यन्त पातलो मुठी मात्रको थियो। त्यसका नितम्ब ठुल्ठुला थिए, जाग मोटा मोटा थिए। उसको दुवै पैताला रातो कमल पुष्पको पत्र जस्तो शोभायमान भएको थियो। यस्ती पुष्पवतीलाई देखेर माल्यवान पनि अत्यन्त मोहित हुनुभयो। इन्द्रलाई प्रसन्न पार्न नाच्नका लागि ती दुवै सामु आएर अप्सरा समूहका साथैमा त्यहाँ बसेर दुवैजनाले गाउन थाले। यस्तो प्रकारले गाउँदा गाउँदै कामका बाणले वशीभूत भएका ती दुवैले परस्परमा आँखा गाडेर हेर्दा चित्तभ्रम भएकोले शुद्ध गीत गाउन सकेनन् र ताल चुके। अनि त्यहाँ इन्द्रले ती दुवैको मन मिलेको जानेर तालकाल क्रियामानको लोभ भएकोले गीतको ध्वनि बिग्रिएको जानेर तब इन्द्रले आफ्नो अपमान ठानेर तिनका उप क्रोधित भएर ती दुवैलाई यस्तो श्राप दिँदै यो कुरो भने, हे पापमा रत भएका मूर्खहरू हो, मेरो आज्ञा भङ्ग गर्ने तिमीहरू दुवैलाई धिक्कार छ। दम्पतिको रूपमा तिमी दुवै पिशाच हो भनेर राजा इन्द्रले श्राप दिइसकेपछि र तिनीहरू मृत्युलोकमा गएर आफ्ना पाप कर्महरूको फल भोग गर्न थाले। यस्ता प्रकारले इन्द्रले श्रापिएका ती दुवै दुखित भएर मन खिन्न भएर रुँदै रुँदै बसिरहेका थिए। इन्द्रका श्रापले लट्ठिएका ती दुवै अनि हिमालय पर्वतमा गएर ती दुवै पिशाचपनबाट प्राप्त भएका छँदा कठिन दुःख पाएर केही पनि खान नपाएर ठुलो पीर परिरहेका बेला मन पिरिएका ती दुवैले ठुलो दुःख पाए। श्रापले लट्ठिएका ती दुईले गन्ध रस स्पर्श पनि जान्दैन थिए। प्राणै लिएला जस्तो छटपटिएका ती दुवैले आफ्ना त्यस कर्मको पीडित भएका हुँदा अर्थात् जति दुःख पाएका छँदा निद्राको सुख पनि पाएनन् अर्थात् निदाउन पनि सकेनन्। तब त्यहाँ परस्परमा कुराकानी गर्दा पहाडका खोल्सा खोल्सीहरूमा भड्किन थाले। त्यहाँ ती दुवै बिचरा तुषारको प्रभावले उत्पन्न भएको जाडोले कठ्याङ्ग्रिएर रहन थाले। शरीरभर काँडा उम्रिएका ती दुवैले दाँत किटकिटाउँदै थुचुक्क बसेर जाडोले थुरथुर कापिरहेका थिए। पिशाचले त्यो पिशाचिनी आफ्नी स्त्रीलाई भन्न थाल्यो, हे अत्यन्त दुःखदायक कुन पाप हामीले दुईले गरेका थियौँ जुन आफ्ना दुष्कृत कर्मले पिशाच हुनु पर्यो। यो निन्दित पिशाचपनलाई म घोर नरक मान्दछु। यसकारण कस्तै परे पनि यस्तो पाप कसैले नगरोस्। यस्ता प्रकारको चिन्ता गर्दा ती त्यहाँ दुःखले दुब्लाउँदै रहिरहेका थिए। यस्तैमा दैव संयोगले ती दुवैको सामु माघ शुक्ल एकादशी आयो। जया भन्ने नामले विख्यात प्रसिद्ध अनि तिथिहरूमा उत्तम तिथि यो हो। यो तिथि प्राप्त भएको त्यस दिन ती दुवै भोक भोकै रहे। हे नृपति, हे राजन, त्यस दिन ती दुईले त्यहाँ पानीसम्म पनि नपिइकन रहेका थिए। न त त्यस दिन तिनीहरूले कुनै प्राणीकन नै मारे, न त फलफुल सागपात नै खाए। त्यस दिन ती दुवै त्यहाँ पिपलको रुखमुनि दुःखपूर्वक पल्टेका थिए। हे राजन, ती दुवै त्यहाँ त्यसै गरी रहेको रहेमा सूर्य अस्ताए। जाडोले थुरथुर पार्ने अघोर दुःखदायी रात पर्यो। तब त्यहाँ ती दुवै जाडोले कठ्याङ्ग्रिएर थुरथुर काप्दै ती दुवैले परस्परमा शरीरले पनि दुवै हातको अङ्गालोले पनि च्याप्पै टाँसिएर रहे। न निदाउन सके, न मजा नै लिन सके, न त ती दुवैले सुख कुन चराको नाम हो भन्ने कुरा जान्न नै सकेनन्। यस्तो प्रकारले दुःखमा विभिन्न प्रकारले दुःख भोग्दै भोग्दै दुःख भोगिरहे। हे राज शार्दुल, यस्ता प्रकारले ती दुवै नै इन्द्रका श्रापले अत्यन्त पीडित थिए। यस्तै प्रकारले दुखित ती दुवैको तब त्यो रात दुःखै दुःखमा बित्यो। हे राजन, जयाको व्रत गर्ने, रातभर जागराम गर्ने ती दुवै त्यस व्रतका प्रभावले जस्तो भएको थियो तो यस्तै सुन कस्तो भएको थियो भनेर फेरि श्रीकृष्ण भगवानले बताउनुहुन्छ। हे राजन, हे युधिष्ठिर, ती दुईले गरेको जयाको व्रतले विष्णु भगवान खुसी भएर भगवानको प्रतापले भोलिपल्ट द्वादशीको दिन लागेपछि ती दुवै पिशाचत्व छुट्यो। यस्तो प्रकारले तिनी दुवैको पिशाचत्व छुटिसकेपछि अनि ती पुण्यवती र माल्यवान दुवै आफ्नो पहिलेकै जस्ता रूपका र पहिलेको जस्तै मायाप्रीति भएका र पहिलेका जस्तै गहना गुडियाले झरीझुट्ट भएका हुँदा भए अनि ती दुवै विमानमा चढेका अप्सराका समूहले सेविएका त्यस्तै तुम्बुरु आदि गरिएका गन्धर्वहरूले स्तुति गरिरहेका भए र पहिलेको जस्तै हावभाव कटाक्षले सहित भए मन रमाउने सुन्दर स्वर्गमा गएर इन्द्रको अगाडि गएर खुसी हुँदै प्रणाम गरे अनि ढोगे। यस्ता प्रकारका ती दुईलाई देखेर इन्द्र महाराज आश्चर्यचकित हुँदै बोले। इन्द्रले भने, कुन पुण्यको प्रभावले तिमीहरूको पिशाचत्व छुट्यो, यो कुरा बताओ भनेर राजा इन्द्रले सोधिसकेपछि फेरि तिनीहरूले बताउन थाले। मेरो श्रापको वशमा परेका अर्थात् मेरो श्राप भोगिरहेका तिमीहरूलाई कुन देवताले छुटायो? माल्यवानले भन्यो, यस्तो प्रकारले कसले छुटायो तिमीहरूलाई भनिसकेपछि माल्यवानले भन्नुहुन्छ, जया एकादशीको व्रतको प्रभावले तथा भगवान वासुदेव उनी परमात्मा परमेश्वर उनी भगवान विष्णुको प्रभावले यी दुवैमा गरिएको भक्तिको प्रतापले हामी पिशाचत्व छुट्यौँ। हे स्वामी, यो कुरा सत्य हो। यस माल्यवानको यस्तो कुरा सुनेर तब इन्द्र प्रत्युत्तरमा भने, इन्द्रले भने, एकादशीको व्रत गर्ने विष्णुको भक्तिमा लागि परेका तिमी दुवै पवित्र भयौ र अरूलाई पनि पवित्र पार्ने तिमीहरू मेरा पनि पूजनीय बन्यौ, जो जन हरिको भक्त गर्दछन्। यस्तै प्रकारले जो शिवजीको भक्तिमा रमाउँछन् ती मनुष्यहरूका वा कोही को पनि तथा हाम्रा पनि पूज्य र बन्ध ढोगिने प्रकारका हुन्छन्, यसमा कुनै संशय छैन। यसकारण हे माल्यवान, अब तिमी तिमीहरू पुष्पवतीका साथमा स्वर्गमा आनन्दपूर्वक विहार गर। हे राजन युधिष्ठिर, यसै कारणले यो एकादशीको व्रत अवश्य पनि गर्नुपर्दछ। हे राजेन्द्र, जया एकादशीको व्रत त ब्रह्महत्या जस्तो पाप पनि नाश गर्ने प्रकारको छ। हे युधिष्ठिर, हे राजन, जसले जया एकादशीको व्रत गर्यो उसले सबै प्रकारका दान गरेको र सबै प्रकारको यज्ञ गरेको समान फल मिल्दछ। त्यसैले जसले जया एकादशीको व्रत गर्यो उसले सबै तीर्थहरू नुहायो भन्ने सम्झे हुन्छ। यसकारण जो जनले श्रद्धापूर्वक भक्ति गरेर जया एकादशीको व्रत गर्दछ अथवा जसले यो एकादशी व्रत कथाको श्रवण गर्दछ अथवा जसले यो एकादशीको कथा भन्दछ, सुन्दछ अथवा अरूलाई सुनाउँदछ भने पनि त्यसले सबै प्रकारको दान र यज्ञ गरे बराबरको फल मिल्दछ र यस्तो जन करोडौँ वर्षसम्म वैकुण्ठमा ढुक्कसम्म रमाइरहन पाउँछ। अनि हे राजन, यो कथा पढ्नाले वा सुन्नाले पनि अग्निष्टोम यज्ञ गरेको समान फल मिल्दछ। इति श्री एकादशी महात्म्य नेपाल टीकायम। ओम ओम नारायण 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 श्रीमन्नारायण नारायण नारायण।